पुरै खेल्दै आऊ, पुरै खेल्दै आऊ, पुरै खेल्दै आइज त अब, पुरै खेल्दै आइज, पुरै पुरै खेल्दै आउनुपर्छ। यसो घरको खानदान पनि आउँदै अब घर परिवारहरू, घर परिवारहरू ल नातिनी हो।
म नातिनी।
ल
बुढी हजुर नि आउनुभएछ आउँछ।
भित्रभित्र अहिले बसेछस्, बाहिर निक्लेको छैनस्, डर पनि लागेको छ आउनुको लागि। आयो भने मलाई के गर्छ केले भनेर डर पनि लगाउँदैछस्। त भित्रको जो छ नानीको शरीरको भित्र आइज, केही गर्दैन, खेल्दै आइज, लुकेर नबस, मसँग लुकेर बस्नु पाउँदैन अब, आइज, अन्तिम इच्छा बता जा, चल आइज, पुरा आइज खेलेर बता। अब त नानीलाई छोडिदिने हो, छोड्छेस् पक्का भन्छ, आफ्नो परिचय बता, अब परिचय बताएर जा, परिचय बता। त्यस कारण आफ्नो कहाँ राख्ने तपाईँलाई, कुन चाहिँ जग्गामा राख्ने, कहाँ बस्छ तपाईँ, हामी सबै दिन्छौँ तपाईँलाई, खानपानहरू थपनाहरू दिइदिन्छु। लु खेल्दै आउनु पऱ्यो, लु पुरै पुरामा खेल्दै आउनुपर्छ। लु चल, त्यो थाल बजाएकोले थाहा पान्छ यो कुलको धामी भनेर। जो थाल डङ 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 गर्छ नि, एकै थालमा आवाजमा थाहा पाउँछ हामीहरू। हो, यो कुलको धामी हो या त बिजुवा हो। चल खेल्दै आउने हो, चल चल खेल्दै आउने हो। पुरै नानीको शरीरमा बसेको तपाईँ को हो? को हो? को हो? नानीको शरीरमा बसेको तपाईँ को हो? पुरा आउनु, पुरा आउनु। नानीको शरीरमा बसेको तपाईँ को हो? को हो? खेल्दै आउनु, खेल्दै आउनु भनेको जसले पुरा आउनु, आफ्नो मनको व्यथा सुन्दा जानु। नानीको शरीरमा बसेको को हो तपाईँ? को हो तपाईँ? को हो तपाईँ? नानीको शरीरमा बसेको तपाईँ को हो? को हो भनेको आफ्नै परिचय दिनु। नानीको शरीरमा बसेको को हो? यसको को पर्छ तपाईँ? बोलेर जानु, बाँकी खोल्नु। धुप धुना मान सम्मान सब कुछ गरिदिन्छु तपाईँलाई, सब दान तान पिण्डदान दिने यताउता आर्थिक नीति नियम सब गरिदिनेछु। तपाईँ को हो बोल्नु पर्छ? नानी को पर्छ? को पर्छ?
छोरी।
छोरी हो। तपाईँ आमा हो? आमा हो? के भएर मरेको? के भएर मरेको? के भएर मरेको? के भएर मरेको? अकाल मृत्यु हो? हो अकाल मृत्यु त के भएर मरेको? पानीमा डुबेर मरेको, फाँसी लाएर मरेको, पोइजन खाएर मरेको, जलेर मरेको, के भएर मरेको?
जलेर मरेको।
जलेर मरेको। कति वर्ष मर्नुभयो तपाईँ?
के?
कति वर्ष मर्नुभयो तपाईँ? उमेर कति वर्ष थियो तपाईँको? भन्नु पर्यो, कति वर्ष थियो?
27।
27 थियो। 27 थियो, ठिक छ। तपाईँको छोराछोरी कतिजना हो?
जोडा।
दोडा नि, एउटा छोरा एउटा छोरी होइन?
हो।
हो, ठिक छ, कोही बात छैन। तपाईँ यसरी आएर तपाईँको त काम क्रियाहरू राम्रो गरे त, फेरि किन यसरी आएको त?
आउनु मन लाग्यो, आउनु मन लाग्यो।
आउनु मन लाग्यो त फेरि ठिक छ, आउनु मन लाग्यो। कति वर्ष भयो यो नानीको शरीरमा बसेको तपाईँ?
एक वर्ष।
1 वर्ष भयो होइन? ठिक छ, 1 वर्ष। त तपाईँ त के भएर आएको? तपाईँ काँचो भाइ भयो? के हो, काँचो भाइ हो या जागिर हो?
होइन।
दुइटामा को हो तपाईँ? पुरा आउनु को हो? दुइटामा के हो तपाईँ? काँचो भाइ होइन जागिर हो? जागिर हो, हो कि होइन?
हो हो।
तपाईँ जागिर भएर आयो? तपाईँ जागेर आयो? जागेको नि? तपाईँ त्यति बेला मरेको बादमा तपाईँले प्राण छोड्यो, त्यहाँनिर छोड्दाखेरि तपाईँले सबसे पहिला तपाईँको जग्गा कहाँ बस्यो तपाईँ? प्राण छोडेर तपाईँ मरेर तपाईँ मर्दाखेरि तपाईँको आत्मा कहाँ बस्यो? कुन चाहिँ ठाउँमा बस्यो?
घरमै।
जहाँ मऱ्यो त्यहीँ बस्यो? हो, त्यहीँ बस्थ्यो। के के शब्दहरू गर्थ्यो?
केही गर्दिनँ के।
शब्दहरू के त गर्थ्यो होला?
बसिरहेको थिएँ।
बेसी राख्थ्यो, शब्दहरू गर्थ्यो, दरवाजा सर्वाजा बन्द गर्ने, यताउता चौकामा काम साम गर्ने गर्थ्यो पक्का?
गर्ने थिइनँ। पक्का।
ठिक छ। ल उसको बादमा आज नानीको शरीरमा आए, यति वर्ष भयो, 1 साल वर्ष भयो, नानीले किन दुःख दिएको त्यो चाहिँ बताउनु नि त। आमा बुवाले त रक्षा गर्छ, तपाईँले त यसरी किन दुःख नानीले दिएको हो कि होइन? किन दुःख दिएको बताउनु। तपाईँको अन्तिम इच्छा के छ? के चाहियो तपाईँलाई? खानेकुरो के चाहियो? के खाने हो?
भात।
भात दिनु। भात लिएछ, भात लिएर आउनु, त्यो बनाइदिनु, भात सात तयारी गरिदिनु अलिकति।
भात त ल्याएन मैले।
अन्तिम इच्छा भात खाने, घिउ खान्छ, अरू के खाने हो?
भात खान्छु, घिउ खान्छु, दुध पनि खान्छु, चामल खान्छु।
दुध पनि खान्छ, अरू तामाल पनि खाने हो? लास्टमा तामाल खाने हो, आसामबाट आएको तामाल खाने है।
ल्याइरहेछु।
ल राम्रो लाग्यो, खुसी लाग्यो आज उयो गर्दाखेरि आएको, तपाईँ राम्रोसँग आउनुभयो, बहुत खुसी लाग्यो मलाई होइन, राम्रो लाग्यो यत्रो आएको। लेकिन तपाईँलाई कहाँ दिने थानमान? बाहिर बनाइदिनु हुन्छ तपाईँको?
हुन्छ।
बाहिर कहाँनिर रुखको तल बनाइदिने? तपाईँलाई पूर्णिमा पूर्णिमामा पानीहरू चढाइदिनु पर्यो, पानी दिनु पर्यो, हो कि होइन?
हो,
ठिक छ, हुन्छ नि?
हुन्छ,
ठिक छ नि? कसले गर्नु पर्यो? छोरीले गर्ने, छोराले गर्नु, जसले गर्नु हुन्छ, लेकिन नानीलाई दुःख नदिनु।
जसले गर्दा पनि हुन्छ। हुन्छ।
तपाईँ त्यहाँनिर रुखको तल बनाइदिने एउटा रुख छ, तपाईँ घरमा रुख छ एउटा, यति लिपताप जे रुखमा नै हुन्छ त्यो रुखमा गरेर अलिक त्रिशुल गाडेर एउटा लिङ्ग गाडेर दियोहरू पूर्णिमा पूर्णिमाको दिनमा दियो जलाइदिनु, ठिक छ?
जे रूपमा नै हुन्छ, जे रूपमा नै हुन्छ।
तपाईँ त्यहाँबाट त्यो जग्गामा दिनु, ठिक छ नि? त्यहाँ लिपताप गरेर त्यहाँनिर बनाइदिनु, बेला बारिदिनु है। उनको उमेर चाहिँ लम्बाइ थियो, ठिक छ नि? बेमार उमेर लम्बाइ थियो, गल्तीले आफ्नो रिसले मरेको यो, हो कि होइन? रिसले मरेको भने तपाईँ हो कि होइन? त्यो कसको रिस हो त्यो? हो कि देखि रिस देखाउनु हुन्न कसलाई पनि, हो कि होइन? अरू केही भन्नु छ इच्छा? अन्तिम इच्छा छ? पानीहरू पनि ल्याइदिनु है यसलाई। पानी पनि खान्छ, सबै खान्छ, खानापिना खान्छ, सबै खान्छ, सबै गर्छ। आज यसलाई मान सम्मान गर्नुपर्छ र बिदाबारी पनि गर्नुपर्छ।
त्यो हुँदैन नि त, हुँदैन।
ल अब पुरै खेल्दै आउँछ, पुरा हुन्छ। अरू कसैसीमा केही बात छ? घर परिवारसीमा, छोराछोरीसीमा केही छ?
छैन,
केही अन्तिम इच्छाहरू छ?
केही पनि छैन।
छैन नि? हेर्न कस्तो के के छैन है। अब लु बताउनु पर्छ, तपाईँ राम्रोसँग बसेर कसैलाई वैसरी आउँछ नानीहरूको शरीरमा मर्ने मर्ने आफ्नो अकाल मृत्यु मर्ने होइन। अब हेर्दा यसरी बसेर नानीको शरीरमा आइरहेको छ आमा चाहिँ, हो कि होइन? सत्य घटना हो कि होइन? यो सत्य घटना मान्छेले भन्छ हावा यस्तरी हुनसक्छ अरे, यस्तरी हुन्छ अरे। अहिलेको युग, अहिले कुन चाहिँ युग बदल्यो? आकाश पनि त्यही, धरती पनि त्यही हो, हो कि होइन? त युग बदल्यो भने त यो त उयो हुन्थ्यो पर्थ्यो त, हो कि होइन? मान्छे पनि त्यही हो, दुईवटा आँखा, दुई के अरे नाक भएको, हात खुट्टा भएको मान्छे त्यही हो, हो कि होइन? दोस्रा त कुनै देशबाट आएको छैन। मान्छेले भन्छ यो 21 सदीमा यस्तो हुन्छ अरे, जसले देख्छ, जसले पढ्छ त्यसलाई थाहा हुन्छ, हो कि होइन? पढेको हुनु पऱ्यो नि, तब थाहा हुन्छ। कसको भित्र कहिले दुःख मर्न त्यसलाई थाहा हुँदैन, हो कि होइन? अनि यस्तो बिमार यो गाउँले बिमार हो यो। यो डक्टरले सक्दैन, यसलाई के भन्छ? मेन्टल भन्दै हिँड्छ, पागल बनाइन्छ जस्तो यसलाई। पाग्यो भने त पागल भन्छ, हो कि होइन? यसो चुपचाप भित्र बसिरहेको हुन्छ, भित्र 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 नानीको खुन खाँदै जान्छ। के खान्छ? खुन खान्छ। खुन खान्छ कि खान्न? खान्छ खाना भन्छले? कि नानी के खानेछ तैँले? खुन खानेछ नि, कसरी खान्छ? आस्ते आस्ते, हो कि होइन? लास्टमा आस्ते आस्ते यसलाई सुकाएर जान्छ, यसलाई नै मारिदिन्छ, हो कि होइन भन्छ?
मार्दिनँ।
मारिदिन्छ, तर खुन त खानेछ त, खुन खायो भने त के चाहिँ बाँच्छ? खान्छ कि खान भन्छ तैँले? ल घिउ पनि ल्याइदिनु, घिउ पनि यता दिनु, सबैलाई यहीँ सबै छ, घिउ भात सबै। पानी ल्याइदिनु एउटा उसमा पानी
दही पनि भन्नुभयो त दही पनि ल्याएको थिएँ मैले।
सबै खिलाउने आज बिदा बारी गर्ने। लास्टमा अन्तिममा कुखुरा पनि छ,
कान्दा कुकुर हो।
त्यो कुखुरा त कसरी दिन्छ, म चाहिन्छ नि त, त्यसलाई त बिदा बारी गर्नु त काँचो बायो तिम्रो। चल ल अब चाहिँ आफै आफै उ गर्ने हो, पानी सानी गर्ने हो। लु अब लु अलिकति लिनु, पुरा पानी खान्छ है, उ गर्ने हो लु पुरा।
चिउरा पनि ल्याउनु भयो त, चिउरा पनि ल्याएको थिएँ मैले।
ल आज ल अब चाहिँ सबै सामानहरू तपाईँले यहाँ दिनु लु। आजबाट चाहिँ मेरो नातिनीलाई दुःख दिने होइन, यसो यसो गर्ने भनेर गरिदिनु पुरा। चल पुरा तपाईँले अब तपाईँले घरको परिवार चाहिन्छ कि हामी त को हो र तपाईँको उयो होइन के अरे बुहारी, बुहारीलाई गर्ने अब लु।
बुहारी
के के खान्छ माग्छ त्यो दिनु,
लु के के खान्छ अब? लु खा, दुध पनि हाल्थेँ मैले, खा खा खाएर जा, दुःख नदे तेरी छोरीलाई। दही खान्छस्?
सबै हाल्नु।
दही खान्छस्? खा, सबै त दिन्छु म, दुःख नदे। अब मैले कति गरेर राखिरहेको थिएँ तँलाई, मलाई यस्तो पनि गरिस् तैँले।